हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई चाहिँ research, how to get started with रिसर्चको बारेमा भन्न गइरहेको छु है। अनि I been भनौँ न मिटिङ प्रोफेसरहरूसँग होइन, धेरैजनासँग भेट भयो यो मन्थ भनौँ न होइन। जस्ट लाइक हाम्रो कलेजबाट पनि मैले दुई तिनजना सरहरूलाई भेटेँ, अनि माथि हात्ती सर पनि गएको थिएँ, अर्को कलेजमा पनि स्ट्याट डिपार्टमेन्टको सर म्याडमहरूलाई भेट भयो, त्यसपछि सेन्ट्रल डिपार्टमेन्टको आफ्नो सिनियरहरूलाई भेट भयो, साथीहरूलाई भेट भयो होइन। त्यसपछि त्यहाँबाट सबै, अनि त्यसपछि मैले अरू अरू कलेजको रिसर्च सेन्टरको साथीहरूलाई पनि, प्लस फरेन युनिभर्सिटीहरूको दाईहरूलाई पनि I been calling क्या। म एकदमै के अरे सिक्नु छ भने चाहिँ like okay, I have to call them, I have to ask a good question क्या है। गुड क्वेसन सोध्यो भने मात्रै मैले राम्रो एन्सर पाउँछु भनेर त्यो हुन्छ। त्यही भएर गुड क्वेसन कसरी सोध्ने भनेर चाहिँ म लाग्दैछु क्या अहिले टोटली त्यो वेमा लाग्दैछु। ओके, त्यो एउटा काइन्ड अफ पार्ट हो होइन। त्यही भएर चाहिँ रिसर्चमा पनि त्यही हो है। रिसर्चमा सुरुमा प्रब्लम चाहिँ खोज्नुपर्ने हुन्छ, टाइटल खोज्नुपर्ने हुन्छ स्टार्टिङमा रहेछ है। भनेको अब भनौँ न सपोज हामीलाई रिसर्च गर्नुपर्ने छ, डेटा एनालिसिस सिक्नुपर्ने छ भनेर भन्छौँ नि होइन। सुरुमा चाहिँ के गर्नुपर्दो रहेछ भने एउटा कुनै टपिक, आफूलाई मन लाग्ने टपिक होइन, दुईवटा टपिक, तिनवटा टपिक, त्यो तिनवटा टपिक टक्क खोज्ने है। त्यो खोजिसकेपछि चाहिँ त्यो पेपरहरू चाहिँ सर्फेसली पढ्ने क्या। त्यसलाई चाहिँ एउटा लिट्रेचर म्याट्रिक्स भन्छ होइन, अनि लिट्रेचर रिभ्यू म्याट्रिक्स भनौँ न एक प्रकारले है। त्यो लिट्रेचर म्याट्रिक्समा राखिदिने। त्यो लिट्रेचर रिभ्यू म्याट्रिक्समा चाहिँ के हुन्छ भने तपाईँको स्टार मतलब डिफ्रेन्ट कलर हुन्छ। मैले चाहिँ एक्सेलमा बनाएको थिएँ, गुगल सिटमा। त्यसपछि डिफ्रेन्ट कलरमा चाहिँ फर्स्टमा चाहिँ टाइटल होइन, सेकेन्डमा चाहिँ अथर, थर्डमा चाहिँ अब्जेक्टिभ, त्यसपछि त्यसको एब्सट्र्याक्ट भनौँ न होइन, त्यसपछि त्यसको मोडल, इकोनोमिक और इकोनोमेट्रिक मोडलहरू होइन, त्यसको डेटा एनालाइसिसको टाइप्सहरू, त्यसपछि त्यसको फाइन्डिङ्सहरू भनेर मतलब मजाले हेडिङ्स बनाएँ होइन, अझै अझै कुराहरू एड गरेँ। त्यसपछि ओके, एउटा टपिकको त दुई तिनवटा लिट्रेचर त चार पाँचवटा 10वटा लिट्रेचर त हुन्छ नि त है। त्यो लिट्रेचरको के अरे त्यहाँनिर कपी पेस्ट कपी पेस्ट गर्दै खाली ठाउँ मात्रै भर्दै क्या। त्यतिले गर्दाखेरि के भयो भने त्यो सपोज एउटा भनौँ न लाइक एउटा टपिक, ऱ्यान्डम टपिकको लागि त 10-15वटा लिट्रेचर हुन्छ नि। त्यही भएर त्यो टपिकमा चाहिँ डिग डाउन गर्नको लागि ए यसकोमा त यस्तो, यसले यो मान्छेले यो गरेको रहेछ, यो मान्छेको अब्जेक्टिभ यो रहेछ, यसले चाहिँ यो ठाउँबाट डेटा लिएको रहेछ होइन, यसले चाहिँ यो मोडल युज गरेको रहेछ भनेर आइडिया हुन्छ है। त्यसपछि अब त्यसपछि त्यो आइडिया भइसकेपछि त्यसलाई चाहिँ हामीले राइटिङमा अलिकति टर्न आउट गर्नुपर्ने हुन्छ फर्स्टमा है। राइटिङमा कसरी टर्न आउट गर्ने भनेर हामीले चाहिँ भनौँ न त्यहाँबाट केबाट भने युट्युबबाट हेर्न सकिन्छ है। त्यसपछि सेकेन्डमा चाहिँ के हुँदो रहेछ भने त्यो जुन model economic or econometric model हुन्छ नि र त्यसको डेटा हुन्छ नि है, तपाईँले डेटाको बारेमा पढ्नुपर्ने हुन्छ फर्स्टमा, भनेको त्यो डेटा चाहिँ कस्तो टाइपको डेटा हो भनेर होइन। त्यो डेटा चाहिँ कस्तो हुन्छ भने अब भनौँ न एज लाइक टाइम सिरिज एउटा डेटा भयो होइन। टाइम सिरिज डेटामा यसको आफ्नै अजम्सन छ क्या है। भनेको अब भनौँ न स्टेसनरी छ कि छैन होइन सुरुमा, अनि स्टेसनरी नन स्टेसनरी त्यो भयो भने मात्रै अगाडि बढ्न सकिन्छ होइन। त्यसपछि त्यो कुरालाई युनिट रुटबाट टेस्ट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि स्टेसनरीको लागि चाहिँ भनौँ न लाइक डाटा ओरिजिनल डेटा होइन, त्यो डेटामा स्टेसनरी छ कि है, फर्स्ट डिफ्रेन्स गरेर स्टेसनरी छ कि सेकेन्ड डिफ्रेन्स गरेर स्टेसनरी छ होइन, हुन्छ नि, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अनि सबै डेटा जिरो लेभलमै छ भनौँ न, लाइक जिरोमै स्टेसनरी छ भने चाहिँ ओके, त्यसमा चाहिँ सिम्पल ओएलएस गर्ने। अनि कुनै कुनैमा चाहिँ 0 र 1को मिक्स छ, 0 र फर्स्ट डिफ्रेन्समा स्टेसनरी छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो एआरडिएल होइन। त्यसपछि सबै 1मा छ भने अर्कै, सबै 0, 1 र 2मा छ भने अर्कै अर्कै इकोनोमिक और इकोनोमेट्रिक मोडेल भनौँ न होइन। त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्दो रहेछ क्या। त्यही भएर चाहिँ हामीले स्ट्याटिस्टिक्स पढ्छु, एनालाइसिस गर्छु हामीले भन्दाखेरि चाहिँ मतलब भास्ट छ क्या, तर त्यो एउटा स्पेसिफिक टपिक लागि स्पेसिफिक डेटा एनालाइसिस टाइम सिरिजको लागि पनि यो कुरा होइन, एउटा एआरडिएल, ल एआरडिएलबाट म सुरु गर्छु भने एआरडिएल मात्रै सुरु गर्ने क्या, एआरडिएलको लागि के के पढ्नुपर्ने हुन्छ, कस्तो कस्तो कुराहरू हेर्नुपर्ने हुन्छ, हो त्यहाँदेखि सुरु गर्ने। त्यसपछि अर्को खाले अर्को त्यस्तै अर्को टपिकमा जाने, अर्को टपिकमा भनौँ न लाइक जोहान्सन टेस्ट, जोहान्सन को इन्टरोगेसन छ होइन है। त्यस्तै अब त्यसपछि अर्को त्यसमा चाहिँ भनौँ न लाइक एन्जल ग्राङ्गर छ होइन, मतलब भेराइटिज अफ टपिकहरू छ, अब भेराइटिज अफ इकोनोमिक और इकोनोमेट्रिक मोड्युलहरू छ क्या है। अनि स्ट्याटिस्टिकल, त्यसपछि त्यो पछि चाहिँ अनि अब टाइम सिरिजको लागि चाहिँ कुन कुन स्ट्याटिस्टिकल टुल बेस्ट छ है, कि त अब तपाईँले एउटा फन्डामेन्टल बनाउनु पर्ने हुन्छ क्या, कि त म आरबाट गर्छु कि त म पाइथनबाट गर्छु होइन। त्यसपछि त्यो अब सपोज हाम्रो चाहिँ यतानिर टाइम सिरिज छ, टाइम सिरिजको पनि एआरडिएल चाहिँ आरबाट कसरी हुन्छ अर पाइथनबाट कसरी हुन्छ कि त इभ्युजबाट कसरी हुन्छ होइन, हो त्यो कुरा मात्रै तपाईँले बुझ्नुपर्ने हुन्छ है। अनि त्यसको लागि पनि लाइक म चाहिँ I have to भनौँ न फिगर it out क्या, मेरो सुरुमा टपिक, त्यसपछि लिट्रेचर म्याट्रिक्स, त्यसपछि यो एआरडिएल टपिक, त्यो एआरडिएल आउने सिकाउने मान्छे को छन् होइन, इभ्युज एक प्रकारले आउँछ, अलिअलि आउँछ। त्यसपछि ल अब सपोज are कि त पाइथनमा सिक्नु पऱ्यो भनेर म त्यो खाले मान्छे खोज्छु र उसलाई चाहिँ यो इन्स्ट्रक्सन दिन्छु, उसले सिकाइदिनुहुन्छ क्या। एटलिस्ट वान विकमा 1 आवर सिकाइदिनु भयो भने पनि it will be much more better क्या। र यो चाहिँ एकदमै इजिएस्ट एप्रोच लाग्यो होइन मेरो लागि, किनभने मैले चाहिँ लाइक प्लानिङमा एकदमै फोकस गरेको छु क्या होइन, मतलब प्लानिङ यस्तो स्ट्रङ बनाइदिने कि अगाडि बढ्नुको लागि सजिलो हुने गरी होस् भनौँ न होइन, टाइम कन्ज्युमिङ चाहिँ नहोस् क्या। म प्लानिङमा चाहिँ 20-25 दिन नै दिन्छु, त्यही भएर अनि अगाडि बढ्दाखेरि चाहिँ यो कुराको लागि म यसरी जाने, यसरी जाने, यो मान्छेलाई भेट्ने, सक्यो काम होइन, हो त्यो वेमा गर्ने। त्यही भएर हामीले अहिले ल्याटेकहरू पनि सिकाउनु लागेको छौँ, पाइथनको एनालाइसिसहरू पनि सिकाउँदैछौँ, सिकाउनु लागेको छौँ भनौँ न होइन, हामी एक्सपर्टिजहरू खोज्दैछौँ अनि त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। त्यही भएर you must be aware होइन, you must be good at research होइन, यसरी गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र stay connected with your mentor है, फाइन्ड अ गुड मेन्टर। हामी कनेक्सन बनाउनु पर्ने हुन्छ। हाम्रो यो एमए इकोनोमिक्स नेपालको नेटवर्किङ चाहिँ मजाले तपाईँहरूले पनि युटिलाइज गर्नुहोस् होइन। त्यसपछि त्यहाँनिर एउटा गुड क्वेसन सोध्नुभयो भने तपाईँले चाहिँ राम्रो एन्सर प्लस राम्रो मेन्टर पनि पाउनुहुन्छ है। ओके, मेरो चाहिँ आज यति नै हो है, धन्यवाद।